यस कार्यक्रम तीन भागमा समापन गरिनेछ। भाग नम्बर 1 औपचारिक मञ्चको कार्यक्रम, भाग नम्बर 2 नास्ता जलपान तथा खानपिन, भाग नम्बर 3 मा मनोरञ्जन नाचगान। त्यो एउटा अनुशासित रूपमा गर्न हुन पनि म विनम्र अनुरोध गर्दछु। 2 नम्बरमा पहिलो पटक बाहिरदेखि आउनुभएका सदस्यज्यू अतिथिज्यूहरूले आफ्ना नाम टिपाउन नबिर्सनु होला, नाम टिपाउनु होला भन्ने म अनुरोध गर्दछु। अर्को तिस्रा आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का वृद्ध सदस्य सुबेदार बलबहादुर गुरुङ साहबज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विशेष अनुरोध गर्दछु। कृपया बलबहादुर गुरुङ साहबज्यू। त्यसै गरी सुबेदार इमान थापा बेलबास, त्यसै गरी नायक तेजबहादुर थापा बुद्धबेनी, सुबेदार खड्कबहादुर थापा टाइगर टोल, सुबेदार होमबहादुर सुनारी सेमरा, एसिबी छविलाल गार शङ्करपुर, हवलदार सञ्जय थापा ठुटी पिपल, अनेरी क्याप्टेन नन्दप्रसाद गुरुङ साहब ठुटी पिपल, अनेरी क्याप्टेन मनबहादुर थापा देवीनगर, हवलदार टङ्कबहादुर गुरुङ बेलबास, हवलदार गोपाल थापा देवीनगर। र यो फोटो सेसनको समय समाप्त भइसकेको छ। कृपया सर्वप्रथम अतिथिगण, त्यसपछि महिला दिदीबहिनी, त्यसपछि भइसकेको छ।
यस पल्टनको 85औँ स्थापना दिवस उपलक्ष्यमा 35 गोरखा राइफल फ्रन्टियर फोर्सले बुटवल क्षेत्रमा आयोजना गरेको यस कार्यक्रममा सम्पूर्ण साहबहरू, गुरुजीहरू, भाइहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो कार्यक्रम बुटवल क्षेत्रको लागि मात्र नभएर लुम्बिनी प्रदेश या आसपासका सबै ठाउँले जो जसले पनि यहाँ आउन पाएक पर्छ उहाँहरूको लागि पनि हो। र यो कार्यक्रम सभ्य र भव्यको साथमा यो सफल भइरहेको कुरा म यस भिडियो मार्फत हजुर समक्ष म बताउन गइरहेको छु। यस कार्यक्रममा सम्पूर्ण वृद्ध 35 जिआरका सम्पूर्ण साहबहरू, गुरुजीहरू पनि यसमा सामेल हुनुभएको म तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँ साहबहरू बाहिर बसेर हावा खाँदै आफ्नो चियापानको व्यवस्था पनि गरिरहनु भएको छ। साथमा
नमस्कार सबैलाई, नमस्कार।
भित्र हलमा र बाहिर सबै ठाउँमा जहाँ मन लाग्छ त्यहाँ उहाँले आनन्दसँग यहाँ भोजन गरिरहनु भएको छ। तपाईँहरू प्रष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कार्यक्रम रूपन्देही बुटवल उपमहानगरपालिका 11 बुटवलको बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 कालिकानगर स्थित सिद्धार्थ कटेजमा हुन गइरहेको छ। उहाँ साहबहरूलाई 35 जिआरको जो जसले चिन्नुहुन्छ यस कमेन्टमा पनि तपाईँहरूले छोड्न म तपाईँहरूलाई हार्दिक अपिल गर्दछु। र धेरै पुरानो साहबहरूलाई चाहिँ म त्यति चिन्न सकेको छैन र बिस्तारै म परिचय लिने कोसिस गरिरहेको छु। र हजुरहरूले पनि आफ्नो साहबहरूलाई चिन्नुहोला र।
र उहाँसँग भलाकुसारी गर्नको लागि तपाईँले यस भिडियोको तल कमेन्ट बक्समा नम्बर छोड्नुहोला र म पूर्ण नम्बरमा तपाईँको सोधपुछ गरेर तपाईँलाई जानकारी दिने प्रयत्न गर्नेछु। र यसरी तपाईँहरूलाई म आफ्नो समय निकालेर सानो यो भिडियो क्लिप बनाएर तपाईँ समक्ष पठाएको छु, यसलाई राम्रोसँग स्वीकार्नुहोला। यो कार्यक्रम 1 अक्टोबरको दिनमा हुने कार्यक्रम हो, तर गोर्खालीको यो नेपाली हिन्दूहरूको महान चाड परेको हुँदा, दसैँ परेको हुँदा त्यस दिन गर्नको लागि असमर्थ हुनुको कारणले 10 अक्टोबरमा हुन गइरहेको छ र तपाईँहरूले स्वीकार्नुहोला। यहाँ आउनुपर्ने जति पनि साहबहरू हुनुहुन्थ्यो एकदमै टाढा हुनुभएको कारणले आउन चाहिँ अलिक कम स्ट्रेन्थ हुन गइरहेको छ। यस मञ्चमा प्रमुख अतिथि, विशिष्ट अतिथि, निवर्तमान अध्यक्ष, अध्यक्षज्यूहरू सबै रहनुभएको छ। उहाँहरूले यस कार्यक्रमलाई भव्य र सभ्यको साथमा चलाउनको लागि कडा मेहनत गरेर यस कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। चेलीबेटीहरूले साइडमा बसेर आफ्नो खानपानको मेसो मिलाइरहनु भएको छ र उहाँहरू आजको दिनलाई सबै दिदीबहिनीहरूको मिलापको दिन भनेर पनि हामी जान्दछौँ। यस प्रकार दिदीबहिनीको आवत जावत पनि भइरहेको छ। खानपान कार्यक्रम पनि साथमा अगाडि बढिरहेको कुरा तपाईँहरूलाई म यस भिडियो मार्फत पुरा विवरण दिन गइरहेको छु, स्वीकार्नुहोला। यस कार्यक्रमलाई सभ्य र भव्य रूपले अगाडि बढाउनको लागि खट्नुहुने सम्पूर्ण साहबहरू र गुरुजीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै यस भिडियो क्लिपहरू केही देखाउन गइरहेको छु। यस क्लिपलाई हेरेर आफ्नो सहकर्मी मित्रहरू र आफ्नो नम्बरीहरू, गल्लाहरू, गुरुजीहरू, साहबहरू सबैलाई हजुरहरूले याद गर्नुहोला र यस भिडियोले तपाईँलाई पुनः आफूसँगै बसेको झल्को दिनेछ भन्ने म सोच्न गइरहेको।
कार्यक्रमको दौरानमा यहाँ बाहिरको जो भिजिट कार्यक्रम भएको छ र यहाँ हाम्रो सेना मेडल साहब गुरुजी हुनुहुन्छ लालबहादुर हवलदार लालबहादुर थापा, र उहाँलाई चाहिँ आफ्नो शरीरको अस्वस्थको कारणले यहाँ पाल्नुभयो र यहाँहरूसँग हामी भलाकुसारी गर्न पायौँ र साह्रै खुसीको कुरा हो भन्न म चाहन्छु। यहाँ बुटवलको गर्मीले गर्दा दिदीबहिनीहरू पनि यता हावा खाइरहनु भएको छ। यहाँ हाम्रो दुईजना साहबहरू चाहिँ बातचित गरिरहनु भएको छ र यहाँ पनि यो टेबलमा बसेर उहाँले आफ्नो केही चाहिँ गुनासो पोखिरहनु भएको जस्तो पनि लाग्छ। र हाम्रो यो ब्यानर 35 गोर्खा राइफल्स बुटवल क्षेत्रको पूर्व सैनिक 35 GR र साथमा यहाँ उपस्थित सम्पूर्ण साहबहरूले यहाँ चाहिँ खानपिनको मेसोबाटो मोरिरहनु भएको छ र लगत यस हलमा देखेको दृश्यहरू तपाईँहरूको सामु पनि कैद गरेर तपाईँसँग पठाएको छु, स्वीकार्नुहोला। र यहाँ टेबलमा पनि यहाँ हजुरआमालाई पनि लिएर उहाँसँग भेट्नु भएको छ र साह्रै खुसीको क्षण भएको छ। र यहाँ दिदीबहिनीहरू पनि आफ्ना पुरानो विगतको कुराहरू पनि कोट्याउँदै आपसमा भलाकुसारी गरिरहनु भएको छ र साहबहरू गुरुजीहरू भाइहरू पनि यस हलभित्र भलाकुसारी गरेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। साथमा दिदीबहिनीहरूले आफ्नो खानपानको कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो दुःख सुखको कुराहरू साटासाट गरिरहनु भएको छ।
हाम्रो अध्यक्षज्यू 35 भूतपूर्व सैनिक सङ्गठनको अध्यक्ष सुब्ेदार मेजर राजेन्द्र कुमार थापा, हाम्रो खेमाङ साहब,
त्यहाँ ब्यानरमा फोटो खिच्नु।
हाम्रो तुलसी गेवाली दाइ अगाडि।